यति बेला म यो रामघाटको पुलमा छु। हजुरहरूलाई लाग्छ म यहाँ किन आएको छु भनेर। मैले वर्षपछि हजुरहरूलाई यो ठाउँको भिडियोहरू देखाइरहेको हुन्छु। बर्खाको समयमा यहाँ रहेको यो जुन खोला छ यो कतिको बढ्यो भनेर मैले हजुरहरूलाई वर्षपछि अपडेट देखाइरहेको हुन्छु बर्खाको बेलामा। अहिले पनि खोला बढेको छ, देख्न सक्नुहुन्छ। यो खोला नभइकन ताल जस्तो देखिएको छ अहिले, तर आज भने यसको केही लेभल घटेको छ। हिजो अस्ति अलिकति बढी नै थियो अझै, त्यो पनि बर्खाको समयमा यो सधैँ तालै देखिन्छ। यो नयाँ बनेको पुल हो है, पहिला यस्तो थिएन। पहिला यसको मुनिपट्टि अर्को पुल रहेको छ। यो नयाँ बनेको पुल हो, पोहोर मात्रै बनेर फिनिसिङ भएर अहिले सवारी साधनहरू आवत जावत गरिरहेका छन्। म यही पुलबाट माथि बसिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँबाट तल यो सेती तुलसी घाट पनि भन्छौँ हामीले, देख्न सक्नुहुन्छ। यो एकदमै ठुलो देखिएको छ र यही बाटो तल देखिएको बाटो छ। हजुरहरूलाई यही बाटोबाटै म तल जान्छु। तल गएर हजुरहरूलाई कस्तो देखिएको छ, कहाँसँग पानी हुन्छ भन्ने कुरा तल पुगेर हामीले देख्न सक्छौँ। यो बर्खाको समयमा सधैँ पानी हुन्छ के यो ठाउँमा, यो अहिले मात्रै होइन, हरेक बर्खाको समयमा सधैँ यस्तै हुन्छ। र यहाँबाट म तल अर्को पुल छ फेरि, जुन पुरानो पुल हामी पहिला आवतजावत गर्ने पुल चाहिँ यो सानो पुल रहेको छ। यो अहिले निर्माण भएको, पछि निर्माण भएको नयाँ पुल हो यो, देख्न सक्नुहुन्छ। यहाँ यो सानो पुल छ। अहिले चाहिँ यहाँ यो पुलबाट सवारी साधनहरू हिँड्नै मिल्दैन, मान्छे आवतजावत गर्न मिल्छ, तर यो बाइकहरू पनि लैजाऊँ भन्ने हो भने पनि लाने ठाउँ छैन। ल हेर्नु, यो मेन पुरानो पुल यो रह्यो। तल लिएर जाँदैछु, देख्न सक्नुहुन्छ बाटो यही हो, सिँढीको बाटो। र उतापट्टि पनि अर्को बाटो रहेको छ, जुन बाटोबाट चाहिँ जस मोटर बाटो जस्तो छ, तर सवारी साधनहरू तलसँग लान चाहिँ मिल्दैन। यही बाटोबाट हामी फुल तार्न लिएर आउँछौँ तल। यो ठुली एकादशी भनिन्छ नि, हरिबोधनी एकादशी। ठुली एकादशीको दिन चाहिँ सबैजनाले तल तुलसीको मालाहरू, फुलहरू, तुलसीको विवाह गराउन लिएर आउनुहुन्छ। यही गङ्गाजी पनि भन्छौँ र यहीँ घाट पनि भनिन्छ है। मान्छेहरूको अन्तिम दाह संस्कार गर्नको लागि पनि यही घाटमा हामी आउने गर्छौँ। र म पनि पटक पटक मेरो हजुरआमाहरूलाई ल्याउँदाखेरि म आएको थिएँ र बाटो यही रहेको छ। तर यो बर्खाको समयमा भने त्यो सबै डुबाउँछ। अहिले जस्तो छ हिउँदमा चाहिँ त्यो हुँदैन नि त, सानो खोला मात्रै देखिन्छ हिउँदको समयमा हिँड्दाखेरि भने। अहिले यो बर्खाको समयमा एकदमै पानी बढेको छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी शिवलिङ्गहरू पनि थापना गरिएको छ यो तल जाने बाटोमा, निकै राम्रो देखिएको छ है। पानी एकदमै ठुलो कराएको छ। यो पानी आउने खोज छ नि, एकदमै साँघुरो छ, तर यहाँबाट त देखिँदैन केही पनि। यहाँ तल तल खोज खोजै छ, एकदम साँघुरो छ है। भित्रभित्र पानी छिरेर निस्केको छ र यहाँ विशाल देखिएको छ। ल हेर्नु है, पुरै शिवलिङ्गहरू राखिएको छ, ठाउँ ठाउँमा भगवानको मूर्तिहरू पनि थापना गरिएको छ यो ठाउँमा। यो चट्टानहरूबाट पुरै पानी रसायो कि यो माथि माथि, हेर्नु न है, यसरी माथि माथि पुरै पानीहरू रसाएर झरेको छ। यो अरू बेला यस्तो कहिले पनि हुन्न है, तर यो बर्खाको समयमा भने सधैँ यस्तै हो यो ठाउँमा। यो बर्खाको बेलामा यो पानी जाने खोज चाहिँ एकदमै साँघुरो छ कि, यसको जुन सुरुङ जस्तो छ भित्रभित्र, चट्टानको भित्रभित्र सुरुङ बनाएर हिँडेको छ, जसले गर्दा यो पानी जाने खोज एकदमै साँघुरो रहेको छ। अनि माथिबाट बर्खाको समयमा त ठुलो ठुलो पानी आउँछ, अनि त्यो पानी जति त जाने निकासै पाउँदैन। त्यसले गर्दाखेरि पनि यो रामघाटमा ठुलो ताल बन्छ वर्षैपछि। तर पहिला पहिला त यहाँबाट यो माथि बस्तीहरू पनि रहेको छ, बस्तीहरूसम्म पनि डुबेको रेकर्ड पनि छ। कति ठाउँमा पहिरो पनि खसिरहेको थियो पहिला पहिला है। अब यहाँ कति धेरै बस्तीहरू रहेको छ यतापट्टि। अर्को बाटो भनेको यहाँ आउँछ, यहीँ हो क्या है, यहीँ आउँछ त्यो अर्को बाटो चाहिँ यहाँ निस्किन्छ। ल हेर्नु न पानी यो एकदमै माथिसम्म आइपुगेको रहेछ। यो पनि माथिसँगै हो। यहाँ देखाउँछु म हजुरहरूलाई कहाँसँग पानी आएको थियो।
त्यो पानी आएको ठाउँसम्म चाहिँ पुरै बालुवै बालुवा, माटै माटो देखिएको छ। यो वर्षै पछि सधैँ यस्तै हुन्छ, अहिले मात्रै होइन, हरेक वर्ष देख्न सक्नुहुन्छ। यो एकदमै पानी बढेको छ, यहीँ माथिसँगै पानी देख्न सक्छौँ हामीले। यता निर्माण कार्यहरू भइरहेको रहेछ, देख्न सकिन्छ हामीले यहाँबाट। एकदमै ठुलो फोर्समा आएको छ पानी पनि। यहाँ चाहिँ निर्माण कार्य बनाउने काम पनि भइरहेको रहेछ है यतापट्टि। ल हेर्नु, यहाँसम्म पानी आएर यो पानीको उसहरू देख्न सक्छौँ हामीले। एकदमै माथिसँग ठुलो पानी आउँदाखेरि माथिसँगै आउने गर्छ। ल हेर्नु, आज भने पानी घटेको छ। यो हिउँदको समयमा आउँदाखेरि यो सबै खाली हुन्छ, सानो नदी मात्रै देखिन्छ, तर बर्खाको समयमा आउँदाखेरि यो पुरै ताल जस्तै हामीले देख्न सक्छौँ। एकदमै बढेको छ हेर्नु, यहाँ यस्तो देखिएको छ, पुरै बनाउँदै हुनुहुन्छ, यता निर्माण कार्य भइरहेको छ। एकदमै फोर्समा आएको छ पानी, यस्तो स्पिडमा छ यो पानी एकदम। हेर्नु न, हजुरहरूले देखेरै थाहा पाउनुहुन्छ काँधे हुन्टोको पानी लिएर आएको छ है यो सेती नदीले। काँधे हुन्टो लिएर आएको पानी यहाँ यसरी ताल बनेको छ कि फिजारिएको छ यहाँतिर चाहिँ। ल हेर्नु, यस्तो स्पिडमा फोर्समा आएको छ त्यो भित्रभित्रबाट पानी, एकदम स्पिड छ। तर यहाँ आएपछि यत्रो हामीले ताल देख्न सक्छौँ, यसरी बढेको छ। हजुरहरू पनि यसरी बर्खाको समयमा हिँड्ने बेलामा एकदमै होस पुऱ्याएर हिँड्नु होला, किनकि एकैचोटि खरे खोलाहरू बढ्छ है। हिउँदमा खोला नभएको ठाउँमा पनि बर्खामा एकैचोटि बर्खे खोला आउने कारणले पानीहरू एकदमै धेरै आउँछ, देख्न सक्नुहुन्छ। हिजो मात्रै एउटा न्युज आएको थियो, मर्दी हिमाल ट्रेकमा जाने बेलामा 3 जना बेपत्ता हुनुभयो भन्नुभएको थियो। उहाँहरू चाहिँ मर्दी खोलाको जुन ठुलो खोला पानी एकदमै धेरै बढेर उहाँहरू खोला तर्न नसकेर त्यहाँ बसिरहनु भएको रहेछ र उहाँहरूको सकुशल उद्धार पनि गरिएको छ। उहाँहरू बर्खाको समयमा हजुरहरू कतै जाँदै हुनुहुन्छ भने विचार गरेर मात्र हिँड्नुहोला, मौसमको अवस्था बुझेर मात्र हजुरहरू त्यो ठाउँमा जानुहोला। देख्न सक्नुहुन्छ, हेर्नु न, सुरुङ छ, एकदमै उस छ, तर पानी एकदम धेरै आएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो ठुलो पानी आइरहेको छ, यस्तो फोर्समा पानी आइरहेको छ। यति सानो छ क्या त्यो निस्किने सुरुङ, हेर्नु न, एकदमै साँघुरो छ त्यो सुरुङ, पानी आउने सुरुङ यस्तो साँघुरो छ यहाँ। यस्तो ठाउँबाट भित्रभित्रै यो जमिन भित्रभित्रै यो सेती नदी हामीले पोखरा एक भित्रभित्रै यहाँ हिँड्छ भन्छौँ नि त। ल हेर्नु न, हजुरहरूले यहीँ देखेर थाहा पाउनुहुन्छ, भित्रभित्र आफै बाटो बनाएर हिँडिरहेको छ। र त्यहाँबाट निस्के आउने ठाउँ एकदमै साँघुरो छ, तर बाहिर निस्किँदा विशाल भएर निस्केको छ क्या। यसको रूप एकदमै ठुलो विशाल देखिएको छ, फैलिँदा एकदमै ठुलो रूपमा फैलिएको छ। यस्तो फोर्समा आएको छ यो पानी। कति गहिरो होला त्यो ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै गहिरो रहेको छ, एकदमै ठुलो रहेको छ, देख्न सक्नुहुन्छ। हजुरहरू पनि अलि होसियार भएर हिँड्नु होला, किनकि यो ठाउँमा दुर्घटनाहरू एकदमै धेरै भइरहेको हुन्छ। पानी एकदमै बढेको छ, यसको लेभल एकदमै माथिसम्म बढेको हामीले देख्न सक्छौँ। ल हेर्नु त, यस्तो फोर्समा आएको के, तर पानी निस्किने ठाउँ त्यति सानो छ, तर त्यो गहिराइ कति होला भनेर हामीले यहीँबाटै अनुभव गर्न सक्छौँ कि एकदमै तलसँग भित्रभित्रै खोज बनाएर धेरै गहिरो बनेर यो पानी आएको छ। तर यहाँ निस्किँदाखेरि चाहिँ यो लेभल धेरै गहिरो नभएको कारणले फिजारिन पाएको छ, मजाले फिजारिएर यति ठुलो ताल बनेको हामीले देख्न सक्छौँ। र यो जाने ठाउँ पनि एकदमै साँघुरो रहेको छ। यो सेती नदीको खोज हो, एकदमै साँघुरो छ यो खोज, र त्यसले गर्दा पानी एकैचोटि झ्याप्प जान निकास नपाएको कारणले यहाँ वर्षै पछि ताल बन्ने गर्छ। र पानी एकदमै बढेको छ र म यही ठाउँमा आएको छु। उहाँ भर्खरै मैले यहाँ एउटा बुवालाई भेटेको थिएँ, उहाँले भन्नुभयो यो पानी यो माथिसँगै आएको थियो भन्नुभयो, तर अहिले पानी धेरै तल हामीले देख्न सक्छौँ। तर अझै एक दुई दिनको लामो झरी पर्नुपर्छ। यो पानी चाहिँ यो जुन पानी देखिएको छ त्यो सबै पुरिन्छ, जुन यो लास चलाउने घरहरू रहेको छ त्यो सबै पुरिन्छ र यतापट्टि पनि यत्रो माथि माथिसँग आउँछ। अहिले हेर्नु न कति तल देखिएको छ।
यो यहाँ माथिसँगै आउँछ, यहीँ डरम भएकै ठाउँसँग आयो अहिले पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खरै। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको अवस्था। हजुरहरू बर्खाको समयमा जोगिनु होला, जुनसुकै ठाउँमा यात्राहरू गर्दाखेरि पनि हजुरहरू होसियार भएर हिँड्नु होला, किनकि यो पानी भनेको अचानक पर्छ र कुन ठाउँमा यो खोला बढ्छ भन्ने नै हामीले थाहा पाउँदैनौँ। देख्न सक्नुहुन्छ म पोहोर आउँदाखेरि त पानी यो डुबेको पनि थियो है, यो जुन यो बस्ने ठाउँहरू थियो यो सबै डुबेको बेलामा पनि म आएको थिएँ। तर अहिले भने अस्ति नै बढी आएको थियो भन्नुभयो, त्यति बेला चाहिँ म थिइनँ। देख्न सक्नुहुन्छ मलाई तल जान पनि डर लाग्यो, किनकि यो बेलामा हामी आफै सचेत रहनुपर्छ। र हामी फुल तार्न यहीँ तल जान्थ्यौँ हिउँदको समयमा। तल पानी नै हुँदैन क्या, थोरै पानी हुन्थ्यो, नदी जस्तो मात्रै हुन्थ्यो, साँघुरो नदी हुन्थ्यो। अहिले हेर्नु न, यसलाई नदी भन्ने हो कि ताल भन्ने हो? पोखरामा कतिवटा ताल छ भन्दा फेवा ताल सहित बर्खाको समयमा यो हामीले रामघाटको ताल पनि छ भन्नुपर्छ है, किनकि हिउँदमा यो ताल त हुँदैन, बर्खामा त यो तालै भनिन्छ नि हामीले। हेर्नु न उतापट्टिको यो पिल्लरहरू पनि पुरै भत्किनलाई कोल्टिएको अवस्था छ। यो हेर्नु त पुरै बाङ्गे कोल्टिएको छ। र उतातिर ऊ पहिरो झरिरहेको ठाउँहरू हामीले देख्न सक्छौँ, यसरी पहिरोहरू खसेको छ। यो ठाउँ पुरै डुबाउँछ, यो जुन यो लास जलाउने घरहरू रहेको छ यो सबै डुबान हुन्छ, वर्षै पछि डुब्छ त्यो ठाउँमा। लास जलाउँदा जलाउँदै बगाएको हामीले देखेका पनि थियौँ। देख्न सक्नुहुन्छ यो घाँसहरू यो सबै डुबाएको छ। यो रुखहरू त यति माथिसँग डुबाउँछ के, यहीँ माथिसँग पानीको डाम त हामीले यहीँ हेरेरै थाहा पाउँछौँ पानी कहाँसँग आएरहेछ भनेर चाहिँ यो यसैबाटै थाहा हुन्छ। यो बालुवा माटोहरू यत्रो माथिसँग छ, यो सबै पानी ठुलो आएर डुबाएर हो। हेर्नु न यो माथि माथिसँग बालुवा छ, यो सबै पानी धेरै आएर डुबाएर यस्तो देखिएको हो। यो हरेक वर्ष यस्तो हुने गर्छ। पोखरा रामघाटमा सेती नदी यस्तो देखिएको छ, पुरै फोर्समा पानी आएको छ माथिबाट। साँघुरो खोज रहेको छ, तर खोजमा धेरै गहिराई बनाएर पानी एकदम स्पिडमा आइरहेको छ। तर यहाँ आएपछि यसरी ताल विशाल रूपमा ताल भएर फैलिएको हामीले देख्न सक्छौँ। यो पानी जाने निकास अहिले यहाँबाट देखिएको छैन, त्यो पनि साँघुरो खोज छ। साँघुरो खोजबाट एकैचोटि पानी जान नपाएको कारणले यहाँ विशाल ताल बन्ने गर्छ वर्षै पछि, देख्न सक्नुहुन्छ। यो हामीले यो पोखरा 9 रामघाटबाट यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ र मैले हजुरहरूलाई यहाँको अपडेट पनि देखाएँ। अब म हजुरहरूलाई फेरि माथि जान्छु, माथिबाट थोरै देखाउँछु कस्तो देखिएको छ। पानी एकदमै फोर्समा आइरहेको छ, यो धेरै टाढा टाढाबाट आउने पानीहरू रहेको छ। देख्न सक्नुहुन्छ माथि माथि पानी परिरहेको छ, खोलाहरू बढेका छन्, मुहानहरू मूल फुटेका छन्, जसले गर्दा पनि पानी एकदमै धेरै बढेको छ। हजुरहरू खोला नालाको छेउछाउमा जाने बेलामा एकदमै सुरक्षित भएर हिँड्नु होला। पुरै जङ्गल, डरलाग्दो जङ्गल छ यो, यति बजारको नजिक छ त्यही पनि डरलाग्दो खोज छ यो ठाउँ, हामी देख्न सक्छौँ। सेतीको खोज भनेको एकदमै साँघुरो रहेको छ, देख्दाखेरि यो पानी बाहिर निस्किँदा एकदमै ठुलो देखिएको छ, तर खोज भने भित्रभित्रै एकदमै साँघुरो छ। पानी धेरै गहिराइसम्म भित्रभित्रै खोज बढेको भएर गहिराइसँग पानीहरू बढेका छन्। हजुरहरू बाहिर हिँड्दाखेरि एकदमै सुरक्षित साथ हिँड्नु होला भन्न चाहन्छु। हेर्नु है, यहाँ पुरै कैलाशको यो जुन शिवलिङ्गहरू राखिएको छ। हामीले हजुरलाई आज मैले यो सेती नदी यहाँ माथि सायद देखिएको छ होला र माथि हजुरहरूले देख्न सक्नुहुन्छ त्यो नयाँ बनेको पुल, तलपट्टि सानो पुल छ, माथिपट्टि नयाँ बनेको पुल छ। मैले अघि देखाइसकेँ हजुरहरूलाई त्यो पनि। स्या स्या भएँ म त, यति हिँड्ने बानी नभएको भएर होला, यो अलिकति हिँड्ने बित्तिकै स्या स्या परियो। यहाँ थियौँ त पुरै माथि के, त्यो गुफाभित्र हामी छिर्दाखेरि पानी आउँछ नि त टाउको टाउकोमा, यो गुप्तेश्वर गुफाहरू अनि सिद्ध गुफाहरू, ठुला ठुला गुफाहरू छिर्ने बेलामा चाहिँ यो माथि पत्थरहरूबाट पुरै पानी झर्छ क्या टाउकोमा। मलाई त्यस्तै अनुभव भइरहेछ यहाँ। यसरी यो पानीहरू रसाइरहेछ माथिबाट। बर्खाको समय छ नि त, त्यही भएर हरेक ठाउँमा रसाउनु स्वाभाविकै हो। थाकेँ म त, हिँड्ने बानी गर्न पऱ्यो, हिँड्दा हिँड्नै छोड्यो जस्तो भयो। ल हेर्नु है, अन्तिम पटक सेतीको भिडियो यहाँबाट यस्तो देखिएछ है, तालै देखिएछ कि यो पुरा, यसलाई नदी भन्नै मिल्दैन। हजुरहरूले देख्न सक्नुहुन्छ पोखरा रामघाटको ताल, यो तालै भनिन्छ। यो बर्खाको समयमा ताल देखिन्छ भने हिउँदमा भने यो खोला मात्रै रहन्छ। अहिले बर्खाको समयमा पानी आइरहेको छ, माथिबाट केही भए पनि पानी धेरै आइरहेको कारणले अहिले यस्तो ताल जस्तो देखिएको छ। तर लगालग 2-3 दिनको पानी पर्यो भने चाहिँ यो एकदमै माथिसँग आउँछ, बस्तीसँगै आइपुग्छ। अहिले म हजुरहरूलाई तल गएर पनि देखाउँछु। एकदमै यसको यो पानी जाने ठाउँ चाहिँ एकदमै साँघुरो छ। यो यतापट्टि छ खोज है, यो कुनो छ एरियाबाट पानी जाने ठाउँ हो, एकदम साँघुरो छ ठाउँ। त्यही भएर त्यहाँबाट पानी जाने खोज एकदमै साँघुरो भएको कारणले पानी जति सबै यहाँ जम्मा हुन्छ। ठुलो पानी आउँदा जति यो ताल बनेर बस्छ। देख्न सक्नुहुन्छ यहाँ पुरै बस्ती रहेको छ माथितिर। तलपट्टि जुन यो लास जलाउने घरहरू हुन्छ त्यो सबै डुबाउँछ पानीले, बर्खाको पानीले। धेरै जस्तो लास जलाउँदा जलाउँदै पानीले बगाएको रेकर्डहरू पनि रहेको छ। यता देख्न सक्नुहुन्छ, यहाँ पनि रहेको छ। यो सबै डुबाउँछ पानी ठुलो आउँदाखेरि। र यतापट्टितिर पनि गर्नुहुन्थ्यो, त्यो सबै डुबाउँछ है। देख्न सक्नुहुन्छ अहिले पानी एकदम धेरै त होइन, अझ यो पनि बर्खाको समयमा यसलाई अझ धेरै भनिँदैन, अझै बढ्छ यो पानी। म